आज चाहिँ म धरानदेखि भोजपुर घर जाने क्रममा उदयपुर र भोजपुर जोड्ने सडक खण्ड बिचमा पुलमा आइसकेको छु। हाम्रो चाहिँ मैनामैनीदेखि भोजपुर जोड्ने पुल चाहिँ यस्तो झोलुङ्गे पुल रहेको छ। हामी यस्तो सामान बोकेर बिचमा सामान बोकेर आफ्नो सामानहरूलाई चाहिँ भोजपुरतर्फ जाने गाडीहरूसम्म पुर्याउनु पर्ने हुन्छ। एकदमै दुःख छ। यो झोलुङ्गे पुल पनि एकदमै डरलाग्दो छ। यहाँ चाहिँ एउटा पक्की पुलको आवश्यकता रहेको छ। अघिल्लो सरकारहरूले त बनाएन बनाएन, अहिलेको नयाँ सरकारले चाहिँ केही बनाउँछ कि भन्ने आशा छ। जग चाहिँ यसरी राखेको छ, यो यत्तिकै स्थगित अवस्थामै छ। कति वर्षदेखिको पुल बन्छ बन्छ भनेर आश गर्दा गर्दै बुढो भइने रहेछ, कहिले नबन्ने रहेछ। अबको नयाँ सरकारले बनाउँछ कि? म चाहिँ भोजपुरलाई पूर्वको कर्णाली भनेर भन्छु। एकदमै सहर नजिकको गाउँ भए पनि दुःख छ यहाँ चाहिँ। हामी लगभग धरानदेखि यो झोलुङ्गे पुलसम्म 9 बजेको समयमा चाहिँ आइपुगेका थियौँ। त्यहाँ आइपुगेर यसो त्यहाँको अवस्थाहरू हेर्दा नदीमा बास तारिराखेका कोही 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 पहाडदेखि तराईतिर बसाइसराई गरिराखेका पनि थिए। सामान आफ्नो पुरै सामानहरू चाहिँ गाडी गाडी झारिराखेका थिए भने कतिपय चाहिँ आफ्नो विशेष कामले यसरी बुढापाकाहरू चाहिँ पहाड निस्किने क्रम जारी नै थियो। हामी धरानदेखि चुहारमा लगभग 9 बजे आइपुगे पनि हामी चाहिँ त्यहाँदेखि 12 बजे मात्र गाडी चढ्यौँ। गाडी नपाइने रहेछ, एकदमै गाह्रो। हामी पुणे जाने चाहिँ 4-5 जना थियौँ, तर गाडी नै नपाइने। हामीले 12 बजे लगभग 12:30 बजेतिर गाडी चाहिँ पायौँ, तर त्यो पनि पुणे जाने गाडी पाइएन। पुणेसम्म पुर्याइदिने भनेर हामी चाहिँ गाडी चढ्यौँ, त्यहाँदेखि लाग्यौँ। त्यो पनि गाडीमा नअटेर गाडीको माथि चढेर यसरी आइयो। गाउँ जाने बाटोको भ्यू मजाले हेर्दै आउन चाहिँ आइयो, तर यसरी आउन चाहिँ नहुने। केही छैन, रहरले होइन बाध्यताले हो यो चाहिँ। गाडी नै नपाउने अवस्था आएपछि चाहिँ हामी चाहिँ यसरी आयौँ। बाटो पनि एकदमै डरलाग्दो, खतरा छ बाटो पनि। ठाउँ ठाउँमा सडक मर्मत भइराखेको रहेछ, धेरै ठाउँमा बाटो बन्दै गरेको अवस्था, तर कहिलेसम्म बन्छ थाहा छैन। मलाई के कुरामा चित्त बुझेन भने यो बिचबिचमा झार्ने जुन छ नि मान्छेहरूलाई, यात्रुहरूलाई, अब थोरै जनसङ्ख्या भयो भने चाहिँ बिचैमा छोडिदिने गर्दो रहेछन्। एकदमै चित्त बुझेन हिजो। अब एक गाडी पुग्ने मान्छेहरूलाई चाहिँ उठाएर लगिदिइहाल्ने, दुई चारजना भएकोलाई मान्छेलाई चाहिँ वास्ता पनि नगर्दो रहेछन्। अलि टाढैसम्म जाने धेरै भयो भने चाहिँ जाँदो रहेछ, अनि त्यहाँ नजिकमा झर्ने मान्छे भयो भने चाहिँ त्यो टाढाको भाडा समेत दिनुपर्ने रहेछ। एकदमै दुःखको कुरा यो चाहिँ। यो विषयमा चाहिँ गाउँपालिकाका पदाधिकारी अथवा यातायात सङ्घका ठुला व्यक्तिहरूले ध्यान दिनुपर्ने कुरा हुन्छ। हाम्रो हतुवागढी गाउँपालिकाको यातायात सङ्घले चाहिँ पुणे डाँडातिर कतिवटा गाडी खटाएको छ अनि घोडेतारमा कतिवटा। तर हिजो चाहिँ के भयो भने पुणे डाँडा जाने बयाङ जाने गाडी एउटा थियो, तर त्यो गाडीमा बयाङ जाने गाडीले भर्यो, त्यसै कारणले हामी चाहिँ बाँकी रह्यौँ। जति पनि गाडीहरू बोलाएर आयो त्यो सबै घोडेतार जाने मात्र भनेर आयो। अब हामीलाई नलग्ने भयो घोडेतारसम्म भने लग्छु भन्यो, अनि त्यस पछाडि हामी पनि ठिक छ त्यहाँदेखि उता पुर्याइदिन्छु भन्ने खालको कुरा गर्नुभयो। हामी गाडीमा चढ्यौँ। गाडीले छोडेपछि हामी त्यही गाडीमा ड्राइभरले रिक्स मोलेर हामीलाई लग्नुभयो। चढ्यौँ त्यही गाडीमा। गाडीको उतमै भए पनि यस्तो डेन्जर बाटोमा डर लाग्दै लाग्दै भए पनि चढेर यात्रा चाहिँ सुरु गऱ्यौँ।
बिस्तारै बिचबिचमा गाडी रोकेर गाडी नसक्ने ठाउँमा हिँड्दै भए पनि हामी चाहिँ अगाडि गइरह्यौँ। गाडी भने बढी भएर घरिघरि पल्टेला कि भन्ने खालको डर पनि थियो। आइयो डराउँदै डराउँदै भए पनि हामी यसरी नै घोडेधारसम्म पुग्यौँ। तर घोडेधारदेखि चाहिँ गाडीले अब रिजर्भ गरेर जान्छ भने मात्र पुण्यधारा जान्छ। त्यो दूरी चाहिँ लगभग 5 किलोमिटरको थियो। हामीले गाडीलाई रिजर्भ गरेरै भए पनि पूर्णधारासम्म गयौँ। हामी चाहिँ त्यहाँदेखि पनि चाहिँ हाम्रो घर चाहिँ हिँड्दै जानुपर्ने हुन्छ।
जानुपर्ने थिएछ।
अनि हामी चाहिँ त्यहाँदेखि ओह्रालोतर्फ आफ्नो सामान बोकेर हिँड्दै घर लाग्यो।
यस्तो भन्दा
सामानहरू अलि हेभी नै थियो थोरै। घर आएपछि सामानहरू बोक्दै बोक्दै ओह्रालोतर्फ लाग्यो। फर्किँदै गर्दाखेरि बाटोमा चाहिँ बिहे खान जाँदै गरेको बहिनीहरू बोजू भेट्यो। अनि एकछिन गफसफ गरेर
बज्यूलाई भन्नु न।
चाख्नु दिनु त बोजू।
बिहेमा दिन्छ।
बिहे खाएर आएर चाहिँ पाइन्छ। अहिले त
ल अहिले भरे खान आउँछौँ।
अहिले बिहे पुगेर आउँदा चाहिँ खानु मिल्थ्यो।
तिमीलाई पनि बोलाएको?
चाहिँ मिल्थ्यो।
जाउँ न म खरिने।
ल मजाले खाएर आऊ।
ल ल ल ल ल ल ल मजाले खाएर आऊ ल।
गाउँघरको यादले तुलाउँदै परदेशमा जिउँदैछु। सौगात दाइ चाहिँ घर पुग्ने बित्तिकै दतफट फेरि खतरा भान्से। अनि आजको दिन हाम्रो यसरी नै बित्यो। तराईदेखि भोजपुर यता हतुवागढी आउँदाखेरि हतुवागढीवासी अथवा यता भोजपुरवासीहरूलाई चाहिँ यहाँ पक्की पुल भयो भने चाहिँ यसरी दुःख हुँदैन। बुढापाकाहरूलाई हिँड्न पनि गाह्रो भइरहेको छ। यहाँ गाडी फेर्दै चढ्दा भाडा पनि धेरै हुँदै जान्छ। त्यही भएर यहाँ चाहिँ पक्की पुल बनोस् भन्ने हाम्रो आशा छ। छिटै बनोस् भन्ने हाम्रो चाहना पनि छ। धन्यवाद।